यो मुराइ देखेर हेर्नुहोस् नि, मुराइ पुष्पाले हेरेको हेरे हेर्नुहोस्। त्यो चाहिँ दुईवटा डोरीले बाँधेन भने चाहिँ फेरि यसले अरूलाई ए हुन्छ।
सर्दी खोकीको। मेरो नङ काट्ने यही हो।
त गुवाई भएन अलिअलि।
खोइ तिम्रो अन्त
बेदर्द है जमाना, जख्मों को छुपाना पड़ता है।
घाँस खानुको लागि मैले ऊ माथि छोडेको छु। वा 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 वा। शेर्पा गाउँको दृश्य तपाईँहरूलाई यहाँ यसो गुड मर्निङहरू भन्नु त। नमस्ते एभ्रिवान, फेरि आजको मेरो बिहानखेरिको ब्लग फेरि पनि है आज सुरु गर्दैछु। अनि अहिले चाहिँ म पुष्पालाई ल्याउन जाँदैछु है। अनि अहिले चाहिँ झन्डै तपाईँको 8 बजी होला। अनि सधैँ चाहिँ म बिहानै ल्याउँथेँ है, अरू बेला चाहिँ म बिहानै ल्याउँथेँ। अहिले चाहिँ चिसोले गर्दाखेरि म निकै ढिलो ल्याउँदैछु है। अब अलिक समरको टाइमतिर हो भने त अब बिहानै झन्डै म 7 बजी 6:30तिर चाहिँ म पुष्पालाई ल्याइपुऱ्याउँछु है यहाँ माथि। त्यसको बादमा पुरा सर्भिसिङहरू गर्छु है। अहिले चाहिँ चिसोले गर्दाखेरि चाहिँ अलिक ढिलो ढिलो ल्याउँछु नि त। अनि 8 बजी 8:30तिर ल्याउँछु अहिले चाहिँ। अनि यहाँ घरमा तल पनि दानाहरू खान्छ नि त, चोकर कुट्टीहरू खान्छ, त्यसको बादमा चाहिँ ल्याउँछु है। अनि अहिले चाहिँ अलिक ढिलै दिन्छ चाना कुट्टीहरू पनि, त्यो भएर चाहिँ बिस्तारै ल्याउँछु है। अनि अब चाहिँ जाँदैछु म यहाँबाट ओह्रालो सानो शेर्पा गाउँको, हाम्रो सानो शेर्पा गाउँको दृश्य तपाईँहरूलाई हेर्नुहोस् है। अनि उता उता डाँडाहरू देखेको त मैले तपाईँहरूलाई सधैँ भनिरहेको है, कफेर साइडहरू पर्छ। अनि अब चाहिँ लागेँ म यहाँ माथि चाहिँ टक्कै जिमाको घरमाथि चाहिँ फर्सीहरू सुकिरहेको रहेछ है। पप्पुदा के काट्दैछ? पप्पुदा के काट्दैछौ? ए ल, म चाहिँ आज उता तेर्छु, आज सिधै जानुपर्ने छ, आज ओह्रालो होइन सिँढीबाट। आज पर ज्वरोको दबाई किन्न जानुपर्ने छ हाम्रो प्रेमसिंह बडाको दोकानमा है। यहाँबाट ओह्रालो चाहिँ आउँछ बेलुका पुष्पा, उकालो चाहिँ जाँदैन, तेर्सो यहाँबाट तेर्सो जान्छ। अनि यहाँबाट ओह्रालो चाहिँ सधैँ म जान्थेँ है, आज चाहिँ यहीँ तेर्सै लाग्दैछु पर गुम्बाको त्यहाँनिर है। प्रेमसिंह बडाको दोकान छ नि त, त्यहाँ गएर चाहिँ ज्वरोको दबाई मुराई लिएर जानुपर्ने छ। गायत्रीलाई चाहिँ पुरा ज्वरो आइरहेको छ नि त अहिलेको, एकदम यो धुलोहरूले होला है, ज्वरो मार्गी खोकी लागिरहेको छ उसलाई चाहिँ दबाई लिएर जानुपर्ने छ। ल अब चाहिँ रेखा दे, रेखा दे, एकछिन पर्खिनु त। यहाँ पर फेरि रेखा दिदी फेरि दुध ल्याउनु जाँदै रहेछ कि, रेखा दिदी क्यामेरामा आउँछ भनेर चाहिँ स्पिडमा रहेछ। यहाँ यता हेर्नु त, यहाँ यसो गुड मर्निङहरू भन्नु त। यहाँनिर
Morning, good morning.
कमेन्टहरू गर्नु चाहिँ यहाँ रेखा दिदी पनि कमेन्ट गरिरहने चाहिँ। यता हेर्नु नि राम्रो आमा पिलिक्के देखाएर कहाँ कहाँ गयो अहिले चाहिँ तपाईँ दुध ल्याउनु?
दुध ल्याउनु भयो।
कसकोबाट ल्याउँछु दुध?
निमा दाजु।
निमा दाजुकोबाट। ल रेखा दिदी पनि अब दुधमा बिहानको ड्युटी है, सबैको आफ्नो आफ्नो।
बिहानको ड्युटी आफ्नो आफ्नो।
आज यहाँ टक्कै सुपछिरिङ दाको घरको छेउमा आइपुगेँ। छोड्नु म अगाडि जान्छु, साह्रो ढिलो नि त्यो ल यहाँ है रेखा दिदी चाहिँ, रेखा दिदी चाहिँ है।
ल जाऊ तिमी।
ल सुपछिरिङ दाको घरको छेउमा आइपुगेँ। अब चाहिँ दोकान पनि आइपुग्न आँट्यो है। ए यहाँ चाहिँ सुपछिरिङ दाको घर। अब चाहिँ दोकान आइपुग्न आँटेँ। अस्ति चाहिँ यहाँबाट पुष्पालाई ल्याएर आएको यो बाटोबाट। यहाँ सिस्नुले एक दुईवटा सिस्नुले चिलेको छ अस्ति मलाई। रेखा दिदी सिस्नुले चिलेको अस्ति यहाँनिर। पुष्पा सानो दन्केको होइन कि जाडम जुडुम अनुहारमा आएको नि त यो सिस्नुहरू। अप्पै भाङ्रे सिस्नु भन डर लाग्दो त्यो सिस्नु रहेछ। के सिस्नु यसको नाम त यो सिस्नुले। ल अब चाहिँ दोकान आइपुगेँ। यहाँनिर टक्कै दोकान है, यहाँ माथि शेर्पा गुम्बा। ओ मलाई शेर्पा गुम्बा यहाँ माथि चाहिँ हेर्नुहोस् है। यहाँ चाहिँ हाम्रो पुरानो है प्रेमसिंह बडाको दोकान। यो रोडहरू नहुँदादेखिको है, उहिलेदेखिको दोकान हाम्रो प्रेमसिंह बडाको। बडा मलाई उयो ज्वरोको दबाई हो, रुगा मार्गी ज्वरोको दबाई एकैचोटि भएको दबाई दिनु नि, अन्त मुराई पनि एउटा दिनु नि ल।
कसलाई के भयो?
गाईतिर ज्वरो आएर हौ बडा।
अहिले त सिजनै रहेछ हौ ज्वरो आउने।
हजुर बडा चिसो त है, आम्मामा घाम नलाग्दो रहेछ नि त हौ यहाँ त है।
चिसो छ, यता त लाग्दैन कि।
घामै लाग्दैन रहेछ यता त, यो बाँसहरूले गर्दाखेरि होला।
ऊ माथि काम सकेर ऊ माथि घाम ताप्नु जान्छु म त।
कहाँनिर भयो?
ऊ त्यो बाटोमा हो, ऊ त्यो बाटोमा राम्रो घाम लाग्छ नि त।
ए गुम्बामा? ए भनेपछि बडाले घाम खोज्नु पर्ने।
सबै खोज्नुपर्छ नि। यी अब अहिले चिसो पानीमा काम पुरा गराइ हुँदैछ हो।
हजुर।
भाँडाकुँडाहरू के के मैला छ सबै धुनु, त्यहाँदेखि भित्र बाहिर के के अझ यहाँ झाडु लाउनु छ तल रोडमा।
अँ रोडमा है।
अन्त त्यो सकेर खानापिना खाएर अन्त सर्दी कस्तो ज्वरो आएको? चिसोकै हो, चिसोकै हो।
हजुर चिसोको कि अब के को हो त्यो सर्दी ज्वरो अन्त खोकी सबै जाति हुने दबाई हुन्छ अरे नि। कुन चाहिँ दबाई छ सबसे राम्रो दबाई चाहिँ कुन चाहिँ हो?
एउटा छ 12 रुपियाँ गोटा गर्छ कि
हतपत त्यही दिनु नि 12 रुपियाँ गोटाकै।
कहाँ खोज्ला हौ।
हतपत दबाई किनाइ हुँदैन कि बडा थाहै हुँदैन दबाई कस्तो कस्तो के के हो।
सर्दी ज्वरो खोकीको भनेको छ यहाँ कि।
ए
अन्त त्यो अलिक महँगो दबाई हो कि, त्यो खानु नि त।
हजुर
त्यसले पनि भएन भने उयो पहेँलो पनि लानु, पहेँलो लानु भरे भोलि त्यो एकैचोटि खानु हुँदैन, त्यो कडा दबाई छ कि।
चट्टै होला नि त होइन। हजुर
बिहान एउटा बेलुका एउटा मात्रै खाना खाएर ल। यो पनि यो कडा कडा दबाई छ कि, खाना खाएर है, भोको पेटमा खाला नि।
हुन्छ खाना खाएर हुन्छ हुन्छ।
फेरि यो यहाँ मैले सबै बिर्सिने भनेर लेखेर पनि ल्याएको छु, तिमी पढ्छौ। यहाँ ए खाना खाएर सर्दी खोकीको।
ए हो रहेछ हो रहेछ, खाना खाएर। ए हुन्छ हुन्छ ल बडा है।
मलाई त यो साधारण यिनीहरूको दबाईले त हुँदैन रहेछ नि त, कडा दबाई चाहिन्छ कि। पहिला पनि बहुत साह्रो भएको, घाँटी बसेर कपै निस्किँदैन, ज्वरो आउँछ त्यस्तै, टाउको दुख्छ त्यस्तै, हिँड्नु हुँदैन, हिँड्यो कि टाउको घोचेर मर्नु हुने हो यस्तो क्या रनखने नि।
हजुर
अन्त खाना भाँडा बजेको पनि सुन्नु मन लाग्दैन, खाना त कुरै छैन। भाँडा बजेको खन्द्रङ खुन्द्रुङ गरेर त्यो थालहरू बजेको सुन्यो भने उल्टी आइजान्छ, खानु मन लाग्छ अन्त।
बडाले होइन दबाई चाहिँ अलिक कडा खानुपर्ने रहेछ, घाम लाग्दैन रहेछ नि त है बडा। ए अलिक कडै दबाई चाहिने रहेछ बडालाई चाहिँ, किनभने
अन्त यो पनि खाना खाएर मजाले खानुपर्छ, अलिक इम्युनिटी बढाएर।
तिमी कहाँ आएको, कहाँ गर्छौ?
म क्लास गएको। बजारमा।
बजारमा? कुन चाहिँ बेल्ट हौ तिमी?
हजुर। पर्पल।
पर्पल। ल अब ब्ल्याक बेल्ट आउनु कति छ?
अब 2 वर्ष जस्तोमा।
2 वर्ष जस्तो। ल ल ल ल हिँड्दै जान्छौ क्या?
हजुर। होइन, गाडी आउँछ नि।
ए ल अहिले चाहिँ म है यहाँ बडाको दोकानबाट निस्केँ अनि चाहिँ लागेँ। अब चाहिँ ऊ पर भैयाहरू फेरि बलुवा अनलोड गर्दो रहेछ फेरि यहाँ पर। अघि चाहिँ म यहाँ माथिबाट आएको है, अहिले चाहिँ उँधोबाट जाँदैछु घुम्दै घुम्दै घुम्दै। आज चाहिँ निकै राउन्ड एक राउन्डै लाउनु पर्दैछ है। अनि यहाँनिर हाम्रो बसन्ती दिदीको घर है, हेर्नुहोस् है। यहाँ पनि त्यस्तो घाम चाहिँ नआउने रहेछ रुखहरूले गर्दा, जाडोमा चाहिँ एकदमै साह्रो घाम आएन भने चाहिँ। अरे काका, काका किधर रे काका? अरे काका, ल बलुवा अनलोड ड्याङ्की।
बिहान बिहान ठन्डा छ, बदन गरम हो।
के भन्छ यो मान्छे, के भन्छ खोइ तिम्रो अन्त?
बेदर्द है जमाना, जख्मों को छुपाना पड़ता है, दिल में है लाख दर्द मगर फिर भी मुस्कुराना पड़ता है।
आबा वाह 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 बोल दो ना भाई जोड से, वाह वाह वाह।
वाह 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 वाह
ऊपर वाला तो एकदम पूरा बिजी है काम पर। अनि
दूर से देख रही हूँ इन भरी जवानी को, दूर से देख रही हूँ इन भरी जवानी को, जी नहीं कहते यार किसी से दिल लगाने को।
वाह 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 बोल त भाइ ऊपर से। ओ काका खोइ अन्त आज काम हुँदैन होइन?
आज हुँदै भइरहेको छ काम, पिच आज हुँदैन, भोलि मात्र।
पिच हुँदैछ पर, किन आज बन्द?
आज मेलो सार्नुपर्छ।
ए अन्त तिम्रो चाहिँ गाडी मात्रै कुदाउनु कि?
जिंदगी है झंडवा फिर भी है घुमंडवा।
यो काका चाहिँ एकदम ठेकादारै है काका।
हम तो ड्राइवर है, ठेकेदार नहीं।
अन्त अस्ति ठेकादार भन्दै थियो त अस्ति ब्लगमा त, अन्त जोतेको तिमीले?
ओ दूसरा होइन, चेहरा शकल से वाकिफ नहीं है शायद, पहचान में नहीं आया शायद।
तिमी पहचान में नहीं आएगा, अभी मैं वीडियो लगाऊँ।
लगाओ लगाओ लगाओ,
ठीक है काका।
ठीक है ठीक।
ये क्या, ये किस लिए बलुआ आ गया ये मिसाले?
ये मिसाली देगा, मिसाली
और कहाँ पर बन रहा है माल?
माल नीचे।
नीचे। ल ल हेर्दै गर्नुहोस् है। अब चाहिँ पर पुष्पा भएकोमा गएर म तपाईँहरूलाई फेरि पनि देखाउने छु पुष्पाको के कसो छ है। ल अहिले चाहिँ चिया खानु बसिरहेको छु यहाँ गीता दिदीकोमा। गीता दिदी पनि रङ्गेलीहरू टुर सकेर आयो है, छुचाछेन है गीता दिदी। ल कति घुमेँ यहाँ भनिदिनु त त्यो गीता दिदी,
साँच्चै। त्यस्तो बेसी त गए भएन, अलिअलि।
कति दिन बादमा आइभयो तपाईँको?
एक दिन यसो 14-15 दिन बादमा आइपुगेँ।
ल 15 दिन बादमा चाहिँ गीता दिदी पनि घर आइपुग्नु भयो। अनि अब यहाँ म चिया खानु बसिरहेको छु। अब चिया खाएर चाहिँ फेरि पुष्पा भएकोमा ल हेर्दै गर्नुहोस् है। ल साथीभाइ अब चाहिँ है चियाहरू पनि खाइसकेर पनि यहाँ पुष्पाको स्टेबलको त्यहाँ आइपुगेँ। चेतक पुष्पा पवन चाहिँ भित्र छ जाडोमा। अनि यहाँ हाम्रो गोरे चाहिँ यहाँ रहेछ हो।
किन हटायो त
के गर्नु आँटेको? आमा ए नङ काट्न आँटिस् क्या त्यसले? अम्बो यहाँ हेर नङ काट्ने यसको,
मेरो नङ काट्ने यही हो।
साँच्ची नङ काट्न आँटेको? खुट्टा सुट्टा धोएर उदाइस् त्यसलाई।
उदाइरहेको छु घोडा।
अनि त्यो त उदाएको भन्छस्, त्यो त छैन त। अन्त मुनि त त्यो खास उदाउने जग्गामा उदेको छैन त, टल्की मात्रै राखेको छ त।
टल्किनु हुँदैन, यसको अर्कै काम छ।
आम्बो घोडाको नालको औँठी अरे यो।
शनिहरू कटिन्छ गयो यी।
ग्रहदशा गयो, ग्रहदशा हिँडे।
ए
ल अन्त चिया बिस्किट खाइस्?
अघि खायो मैले अघि।
अघि खाइस्? आज दाना चाहिँ कति बजी दिस भन् त यहाँनिर? म कति बजी आउँदा ठिकै हुन्छ लु यति भन्दै त।
म त 7 बजे दिन्छु, त जति बजे आइज मलाई मतलब छैन।
म ठिकै कति बजी आयो भने चाहिँ ठिकै हुन्छ होला।
अब तेरो खुसी, तँ जति बजे आइज।
लु नङ काट त, देखा त नङ काटेर है।
नङ काट्ने थियो यसको सफाइ गरेको देखिनस् यो।
आज के नाल ठोक्नु छ? ल ल ल ल ल ल ल यसलाई जाडो भएको कि अल्छी लागेको मलाई थाहा भएन, तर निदाउनु चाहिँ निदाइ नै राख्छ चेयरमा हो। अनि ए चेतक ए हग्दैछस् पुष्पा, पुष्पा अनि पवन पुष्पा। यसको चाहिँ दुईवटा दोरीले बाँधेन भने चाहिँ फेरि यसले अरूलाई दग्दिदिइरहन्छ नि त, टाउको हाल्छ यहाँ माथिबाट उता, नभए यता हाल्छ। यसलाई चाहिँ दुईवटा दोरीले बाँध्नुपर्छ पुष्पालाई चाहिँ। बोलहरू टोक्दैछस् है, काचाक कुचुक बनाइसकिसक्यो बोल टोकेर। है पुष्पा ए झुक्रिन्छ पो त, झुक्रिन्छ पो त पुष्पा। ए लु अहिले चाहिँ पुष्पालाई निकालेर पनि लिएर पनि हिँडेँ। यो मुराई देखेर हेर्नुहोस् नि, मुराई सँगसँगै मुराई आइज, लु मुराई यहाँ छ, आइज यहाँ आइज आइज। यहाँ गाडीहरू रहेछ कि नभए चाहिँ यसलाई अलिक स्पिडमा कुदाउनु पर्ने थियो। यहाँ गाडीहरूले गर्दाखेरि अलिक डिस्टर्ब गऱ्यो, रोकिहाल्छ। प्लास्टिक बजायो कि छ्यापे। आइज पुष्पा आइज। ल साथीभाइ अब चाहिँ पुष्पालाई लगेर आज चाहिँ अलिकति निकै मजाले यसको सर्भिसिङ दिनुपर्नेछ, धुइधा गर्नुपर्नेछ है। अनि हेर्दै गर्नुहोस् है। ल पुष्पाले हेरेको हेरिहाल्नुहोस्। अनि अहिले चाहिँ पुष्पा पनि ल्याएर आइपुग्यो है, ल्याएर पनि यहाँ बाँधिरहेको थिएँ। अनि यो बोरा चाहिँ यिनीहरूकै दानाको है, कुटी चोकरको हो। अनि यो बोरा चाहिँ म चाहिँ इस्कुस हालौँ भनेर ल्याएको है। यसको लागि चाहिँ अब भोलि पर्सि काम लाग्छ नि त, जुन चाहिँ टाइममा घाँसहरू हुँदैन है, त्यो टाइममा चाहिँ एकदम इस्कुसहरूले अगाउँछ नि त यिनीहरू, त्यो भएर चाहिँ इस्कुसहरू हालिदिउँ भनेर चाहिँ मैले यो बोराहरू ल्याएर आएको। ए आफै घोडाले बोकिरहेको छ, पुष्पाले बोकिरहेको छ यो। अब चाहिँ सिटहरू खोलिदिन्छु पुष्पाको, त्यसको बादमा चाना दिन्छु, अनि त्यसको बादमा चाहिँ फेरि घाँस हालिदिन्छु है। इस्कुसकै घाँस दिनुपर्छ यसलाई अहिले एकदम। त्यो इस्कुसको घाँसहरू त्यो सुकेर खेर जान आँट्यो नि त, त्यो भएर चाहिँ आज इस्कुसकै घाँस हालिदिन्छु म है। अनि अब चाहिँ जिन खोल्दैछु। ल हेर्दै गर्नुहोस् है साथीभाइ, हेर्दै गर्नुहोस्। ल साथीभाइ अहिले चाहिँ है पुष्पालाई धुइधाइ गरेर पनि चाडक चुडुक बनाएर पनि है घाँस सास खाएर पनि फेरि घाँस खानुको लागि मैले ऊ माथि छोडेको छु। यो पुष्पा यहाँ खाँदैछ, यसले अघिदेखि खाएको, यहाँनिर 20 मिनट भयो होला यसले यहाँ खाएको। यहाँ आउँदैछ, खायो खायो खायो, त्यहाँदेखि यहाँनिर बाँधिराखिदिएको छु। हेर्नुहोस् सुकेको पनि छैन रहेछ, यसको खुट्टाहरू सुकेन रहेछ। हेर्नुहोस् मजाले खाइरहेको छ, यहाँ बाँधिराखिदिएको थिएँ।
त्यो भित्ता घाँस, सुक्खा घाँसहरू मजाले खाइरहेको छ। हेर्नुहोस्, खुट्टाहरू पनि सुकेको छैन। अब हिँड्दै जान्छ, सुक्दै जान्छ। अन्त डेलोमा लगेर ब्रस गर्नुपर्छ है। माथि हेर्नुहोस् त घाँस खाएको मजाले। ला बाटोमा हग्दैछ पनि, यो सफा गरिदिनुपर्छ भरे आएर। ल आइज पुष्पा, मजाले खाइरहेको छ। लु साथीभाइ, आजको भ्लग चाहिँ है, मेरो बिहानखेरिको भ्लग चाहिँ यहीँसम्म। के कस्तो भयो है हेरेर कमेन्टहरू गरिदिनुहोस् है। ओके, बाई बाई साथीभाइ।